दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, यति सानो बच्चालाई छोडेर ऋतु मगरले, जहाँ 20 वर्षको ऋतु मगर सानो बच्चालाई छोडेर फरार भयो काठमाडौँको सात बाटोबाट। र उहाँको श्रीमान आउनुभएको छ, श्रीमती कहाँ गयो भनेर, र उहाँको भाइ होला या दाइ होला यहाँ आउनुभएको छ। निकै अचम्म तरिकाले रहस्यमय हरायो भन्ने खालको कुराहरू छ। र यी सानो बच्चाले आमा खोज्दैछ। बच्चाको लागि भए पनि एउटा भिडियो सेयर गर्नुहोस् कि बच्चाको आमा ऋतु मगरसम्म पुगोस् यो भिडियो। कसरी चाहिँ के भयो, कसरी घटना घट्नु पुग्यो भन्ने खालको विषयमा प्रत्यक्ष रूपमा उहाँहरूसँग सुनौ। आउनुहोस्। नमस्ते, हजुरको नाम?
नमस्कार, टिकाबहादुर मगर।
ए, तपाईँको के भएको?
खासमा कुरा म गाउँमै थियो, गाउँतिर थियो, म गाडी चलाउँथ्यो। अनि पछि अनि मलाई फोन गर्यो उसले। पहिला मैले 8 बजीतिर फोन गर्दा कुरा राम्रै थियो। पछि फोन गर्दाखेरि अनि 10, 10:30तिर बेलुका खाना खाएर सुत्ने बेलामा फेरि फोन गरेको। अनि ऊ आफै काठमाडौँ आइज भन्ने भयो कि।
ऋतु मगर तपाईँसँग कति वर्षको अरे?
हजुर, 20 वर्ष, म त 26 वर्ष,
तपाईँ कति वर्ष? 26 वर्ष। यहाँ त छोरी तपाईँको एउटै मात्रै?
एउटा मात्रै छ।
कति वर्षको?
ए 5.5 जस्तो भयो होला।
अनि सानो रहेछ, छोरीले आमा खोज्दैन?
आमा अब खोज उसको मनमा होला, पिर होला, तर चुइँ सगरेर बसिरहेको छ अहिलेसम्म।
अनि तपाईँको श्रीमतीले किन काठमाडौँको साथ दोबारा राख्नुभएको त?
होइन, पहिला म नि यतै बस्थेँ। अनि अब उसको भाइ, सानो भाइ नि थियो, बहिनी पनि थियो। अनि अब सबैसँग बसिरहेको थियो। अनि म अनि माथिबाट अनि मलाई रातभरि त्यसपछि भनेपछि मलाई त टेन्सन भयो नि। त्यसपछि म काठमाडौँ उनीहरूलाई फोन नगरी थाहै नपाइ आएँ। म थाहै नपाइ आएको, फोन गरेँ, फोन सबै ब्ल्याकमा राखेको थियो।
ए
अनि केही पनि कन्ट्याक्ट थिएन। भाइलाई फोन गरेर सोधेँ।
एकछिन राखेँ, तपाईँले शङ्का चाहिँ कसरी लागेको थियो अरे?
मलाई खासमा शङ्का चाहिँ उसले सिधै भन्यो क्या मलाई नै, अब म अर्कोसँग पहिला जान लागेको, अब 3 महिनासम्म पर्खी, तँलाई च्यालेन्ज भयो, बच्चा चाहिँ लिन आइज भन्ने कुरा गर्यो।
के भन्यो भन्नु? त्यसपछि तपाईँ थाहै नपाई काठमाडौँ उडेर आउनुभयो।
भोलिपल्ट म 20 गते काठमाडौँ आएँ,
कुन गाउँ हो तपाईँको, कुन जिल्ला?
दोलखा जिल्ला,
उहाँ पश्चिम,
यता पूर्व पूर्व।
ए पूर्व। अनि त्यहाँदेखि तपाईँ थाहै नपाई अब चाहिँ किन जस थाहै नपाई आउनुको कारण?
होइन, यो अब यो के रहेछ यो, अब गएर उनीहरूलाई थाहै नपाएको, अब म गएँ भने त अब म आइपुग्नुभन्दा अगाडि नै भएको छ जस्तो लाग्यो। त्यही भएर अनि यिनीहरूलाई थाहै नपाइकन गएर के हो कुरा क्लियर म बुझ्छु भनेर आएको थियो।
डाइरेक्ट म पहिला गएँ,
उसले म पहिला जान्छु भनेर डाइरेक्ट भन्यो कि मलाई 10-11 बजीतिर।
कुन केटासित जाने भनेर सोध्नु भएन? कहाँ जान्छु भन्थ्यो, कुन ठाउँमा?
म त्यो यो ठाउँमा ऊ ठाउँमा भनेर भनेन।
ल है दर्शक सुन्नुहोस् है, अब यहाँ 5.5 वर्ष अथवा 5 वर्षको बच्चा छ होइन, एउटा 20 वर्षको होइन ऋतु मगर। यो फोटोमा तपाईँले देख्नुभयो भने हामीलाई कल गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नु होला। प्रहरीले पनि खोज्दैछ र बच्चा बिजोग छ। यो बच्चा चाहिँ अरूले बोकिदियो हुन्थ्यो है, अलिकति उहाँ पर लगिदिनु होला अनि आउनु होला तपाईँ। दर्शक यी बच्चाले आमा खोज्दैछन् कि छैनन् त्यो त थाहा भएन, बच्चाले खोज्नुपर्ने आमा।
बच्चाले आमा त खोज्छ नि, अब अहिले मम्मीसितै बसिरहेको छ
त्यही त, उहाँ चाहिँ को पर्नुभएको त तपाईँ?
उहाँ भाइ साला।
साला भाइ हो तपाईँको आफ्नै दिदी ऋतु मगर हो?
हजुर,
तपाईँसँग सँगै थियो कि?
म सँगै थिएन, मेरो ठुलोबाको छोरी हो दिदी चाहिँ। अनि म चाहिँ बानेश्वर बस्छु। अनि मलाई पनि त्यस्तो केही थाहा थिएन। मलाई नि 4 बजे कल आएको थियो हिजो अस्ति दिन। अनि कल आउँदा चाहिँ ल दिदी त गइसक्यो, अरूसँगै गइसक्यो भन्यो।
ए उहाँको आफ्नै दाजुभाइ चाहिँ छ कि छैन?
अनि त्यस्तो भएपछि चाहिँ मैले खासमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ? ए मिलेर खोज्नुभएको।
हजुर, हामी सबैजना मिलेर खोजेको त्यही भएर।
अब तपाईँको लो बहिनी भनौँ न ऋतु मगरलाई यो भिडियोमा के भन्नुहुन्छ? हेर्छ भिडियो पक्कै
हेर्नु भने के भन्छ भने केही ठिक छ, अब नजानु गइसक्यो, किनभने आफ्नो अब बच्चा छ, आफ्नो अब बुढासँग केही होला, कमी कमजोर होला होइन।
भन्नुपर्छ नि त माइतीलाई,
के हो भने त्यो त भन्नु पऱ्यो। अनि बिचरा बच्चा भन्नुपर्छ, अनि भन्नुपर्छ, त्यो भन्दैन होइन, आफ्नो खुसी गर्छ।
उता गाली गर्यो कमजोरी भयो भने माइतीलाई भन्नुपर्छ।
बच्चा सानै छ, बच्चा त अब बच्चाको भविष्य हेर्नु पऱ्यो होइन। किनभने अब के भन्छ भने म चाहिँ आउनुहोस् ठिक छ, एकचोटि भेनाले माफ गरिदिनुहुन्छ, आएर बच्चाको अब राम्रोसँग भविष्य बनाउनु भन्न चाहन्छु म चाहिँ।
ए हजुरको नाम के भन्नुभयो?
मेरो चेतबहादुर मगर।
ए भनेपछि तपाईँको श्रीमती म अब फर्किन्छु, त्यो अर्को काम नलाग्ने भयो भन्दाखेरि तपाईँ स्वीकार्नुहुन्छ?
अब एकचोटिलाई हुन्छ भन्यो भने म मान्नु पनि सक्छु, सक्नुहुन्छ।
स्वीकारै सक्नुहुन्छ। अनि श्रीमतीको यति धेरै माया हेर्नुहोस्, म पहिला गएँ अथवा बिहे गरिसकेँ र एउटा सानो बच्चा लिएर जान्छ भने उहाँ श्रीमतीलाई अझै स्वीकार्न तयार हुनुहुन्छ ऋतु मगरलाई, जहाँ चाहिँ काठमाडौँको सात दोपाटोबाट चाहिँ उहाँ फरार हुनुभएको छ। यही काठमाडौँको आसपास हुनुपर्छ उहाँ। मेरो विचार यो ठुलो काठमाडौँ सहर हो, म काठमाडौँमा आएको छु है, त्यो कारणले तपाईँले फोन गरिदिनु होला, नत्र ऋतु बहिनीले पनि दाइ अब के गर्ने, कसो मिलाउने, के हो गर्नुपर्ने भन्दाखेरि तपाईँ नडराइकन मलाई फोन गर्नु होला। भिडियो हेर्ने बित्तिकै तपाईँको कुरा सबै सल्भ गरौँला, बसेरै छलफल गरौँला, के भयो त होइन, मान्छे हो, त्यसो नगर्नु है। अनि तपाईँको बिहा त छ?
छैन छैन, बच्चा
छैन, बच्चा मात्रै हो। बुढीको माया असाध्यै लाग्छ।
अब नगर्ने बिहे गरेपछि एकजनासँग 10 वटा गरेसँग गरे त भएन नि त, एकजनासँग जसलाई गरे एकजना माया गर्ने हो भन्ने मन छ मेरो चाहिँ।
अनि किन तपाईँको श्रीमती तपाईँलाई माया गरेन त?
खै त्यो अब पहिलासम्म ठिकै थियो, त्योभन्दा 2-3 महिनासम्म ठिकै थियो। अनि त्यो म 20 गते आउने भनेर चाहिँ मैले पहिले भनेको थिएँ उसलाई। अनि त्यति भन्दाखेरि अनि पछि ठ्याक 19 गते बेलुका चाहिँ तिमीलाई त्यसो भने। अनि म त्यसरी आएँ अनि आएर अनि बेलुका यस्तै 7 बजीतिर पहिला रुममा छिरेँ, नानी र साली मात्रै रहेछ, दिदीभाइ लगन खेल गएको रहेछ, कपडा किन्न भनेर गएको रहेछ। अनि भेटेन, म बाहिर आएर बसेँ। पछि अनि उनीहरू फेरि भित्र रुममा पुगिसकेछ। मैले भाइलाई फोन गर्दा रुममा आइसक्यो भने, अनि पछि म रुममा जाँदा
एकछिन है, सालीलाई त थाहा होला दिदी कहाँ गयो भनेर त।
होइन सालीलाई पनि, अनि सालीलाई पनि थाहा, साली पनि सानै छ नि, साली पनि त्यही 8 9 12-13 वर्षको होला।
कति वर्षको? त्यही त भयो, यसो कुरा केटाहरूसित कुराकानी गर्दा त त्यतिकोलाई त थाहा हुन्छ क्या, केटाहरूसित पक्कै कुराकानी गर्यो होला।
अनि भाइ पनि थियो, अनि भाइले पनि दिदी यसो गर्नु हुँदैन, भान्जी सानै छ, भान्जीको भविष्य हेर्नुपर्छ भन्दाखेरि तिमीहरूलाई के मतलब भन्ने कुरा गर्थ्यो क्या।
ए तपाईँले माया गर्नुहुन्न थियो होला के?
होइन, मैले माया नगरेको त होइन नि, मैले माया गरेको, मैले केहीमा कमजोर राखेको थिइनँ।
अनि माया गर्नुहुन्छ नि, तपाईँ किन गाउँमा बस्नुहुन्छ, उहाँ चाहिँ किन यता सहरमा बस्नुहुन्छ?
होइन
सँगै बस्नु पर्दैन श्रीमतीसँग?
अब त्यस्तै भयो। अब छोरा मान्छे जिन्दगी कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ।
गाउँमा चाहिँ के गर्नुहुन्थ्यो?
म ट्र्याक्टर चलाउँथेँ,
अनि तपाईँको श्रीमती यहाँ काठमाडौँ सातबाटो दोबाटोमा चाहिँ के गर्नुहुन्थ्यो?
अब होटलमा बस्थेँ,
त्यो होटलमा एकछिन है, एक काम गर्ने।
होटलमा काम गर्ने, अनि बच्चा नि त्यही होटलमै।
कति तलब थियो?
खोइ 13,000 थियो।
त्यो पैसा चाहिँ तपाईँले देखाउँथ्यो कि देखाउँदैन थियो?
त्यो पैसा रुम भाडा तिर्यो भन्ने भन्थ्यो, अनि पैसा छैन भन्थ्यो, रुम भाडा तिर्यो भन्थ्यो।
अब तपाईँको श्रीमतीलाई होटलमा काम गराउनेसम्म तपाईँको त्यस्तो ब्याकग्राउन्ड त होइन होला। तपाईँ त कि त त्यस्तो हो भने त तपाईँको हात अपाङ्ग हुनु पर्यो, तपाईँको शारीरिक अशक्त हुनु पर्यो, तब श्रीमतीलाई होटलमा काम गराउन आउँछ नि त।
होइन
अब होटलमा त विभिन्न व्यक्तिहरू आउँछन्, विभिन्न मान्छे ठोकिँदा फेरि तपाईँको श्रीमती ऋतु मगर भनेको भर्खरको 20 वर्षको चञ्चल हुन्छ, कुन केटाले फकाउँछ हिँड्छ, त्यति कुरा त तपाईँले याद हुनुपर्ने हो। होटलमा कति मान्छे आउँछ
होइन, त्यो होटलमा नि फेरि त्यो यस्तो त्यस्तो टाइपको थिएन क्या, एकदम सिम्पल होला।
होइन? जे भयो भने सिम्पल होला भने त मान्छे त आउँछ नि त, खान आउँछ, बोलचाल हुन्छ, हुँदैन?
त्यो त हुन्छ हुन्छ
अब 20 वर्षको रहेछ भर्खरको श्रीमती, अनि मैले किन होटलमा चाहिँ राख्ने, किन काम गर्नु लाउने भन्ने खालको तपाईँको चेतना नै हुनुपर्ने हो, हुन्थ्यो जस्तो लाग्यो मेरो।
हजुर।
कमजोरी तपाईँको पनि छ यसमा।
होइन अब त्यो मेरो कमजोरी भयो, उसले भन्नु पऱ्यो नि त मलाई, उसले भन्न पनि भनेन म यस्तो गर्दिनँ, म यस्तो गर्छु गरेर हिँड्दिनँ भनेको भए त म त्यो पनि त्यसको पनि म्यानेज गर्न सकिन्थ्यो नि त।
अनि मैले भन्नु खोजेको मेरो श्रीमतीले होटलमा काम गर्नु लगाइरहेको छु, त्यहाँ त मान्छे आउजाउ धेरै हुन्छ, कसैले आँखा लगाएर लगिदिन्छ कि भन्ने त पुरै थाहा त हुन्छ नि त तपाईँलाई।
त्यस्तो मलाई त्यस्तो शङ्का त अब लागेन, त्यस्तो गर्ला जस्तो लागेको थिएन। अनि अहिले अचानक त्यसले के गर्यो कसो गर्यो भन्ने कुरा थाहा भयो, कोसँग गयो कहाँ गयो।
थाहा भएन। अनि गाउँमै लानु पर्थ्यो श्रीमती,
होइन यस्तो अस्ति दिन 4 बजे कसरी भाग्यो, फोकियो फोकिएर भाग्यो, 2 मिनटको फरकमा ऊ भाग्यो, न त हिजो म गाउँ लिएर जानु भनेको,
भेटिहालेँ। अब भेट्यो भने चाहिँ गाउँ लिएर जाने।
अब लाने भेट्यो भने लाने, गाउँ लिएर जाने।
ऋतु बहिनी यो भिडियो पक्कै हेर्छ होला, किन भन्दाखेरि तपाईँको भविष्य यसरी होइन, उहाँले सिधै भन्नुभएको छ म अर्को विवाह गर्छु भन्नुभएको छ, ठिकै छ, मानिलिउँ स्वतन्त्र हो, बिहा गर्नुभयो अरे ल ठिकै छ मानिलिउँ, तर तपाईँको जिन्दगी कहिले भलो हुने छैन। कसरी भन्दाखेरि एउटा बिहे गर्छु भन्दाखेरि फेरि त्यो केटाले ए त अर्कोको त्यो बुढा अर्को थियो मसँग आइस, तँ फेरि ल्याउन गरिस् भने त्यहीँ फेरि एक लात खाइन्छ, अनि चुप्पो लाग्नु पर्यो, अनि रिस उठ्छ फेरि त्यहाँदेखि अर्कोतिर पहिला गयो, पहिला जाँदा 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 मेरो कुनै घटना यस्तो भएको छ, 12वटा 15वटासम्म पुऱ्याएको छ। त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने डामाडोल सबै फ्युचर पनि गयो, आफ्नो त्यो भएको रूप रङ होइन, अहिले त छ रूप रङ होइन, कि त रूपको घमण्ड हुन्छ कि त पैसाको घमण्ड हुन्छ होइन, यी घमण्डले गर्दाखेरि आफ्नो भविष्य कहिले पनि बलियो हुँदैन। त्यो कारणले तपाईँको श्रीमानले मिडियाको अगाडि भनेको छ म एकचोटि स्वीकारेर लान्छु भनेपछि त्योभन्दा राम्रो केही पनि होइन। बरु खुक्कै आउनु, त्यो हिराकै तपाईँले आउनुभयो होला, सुनकै पाउनुभयो होला, तर कुन काठको पाउनुभयो होला, त्यसलाई बिर्सिएर एकचोटिलाई तपाईँको माइती नै उभिएको छ, तपाईँको माइतीको अगाडि भनेको छ कि म स्वीकार्छु भनेपछि तपाईँ यो भिडियो हेर्ने बित्तिकै मलाई कल गरेर आउनुहोस्, त्यसमा भलाइ छ, तपाईँको छोरी छ होइन, अझै जन्माउनु मन छ भने अझै क्रिकेट खेल्दा जन्माउनु न के भएर, त्यसमा छँदैछ होइन, उहाँ छँदैछ त, त्यहाँ आधिनु पर्ने कुरा कुनै छैन यहाँ तपाईँको उमेर अनुसार चाहिँ। त्यो कारणले म त्यो भन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, फेरि दिदीलाई एकचोटि फर्केर आउनु भन्न चाहन्छु।
किनभने गल्ती भएपछि एकचोटि गल्ती भएको भएको छ,
हजुर, गल्ती भएको हो होइन, एकदम ठुलो गल्ती हो, बच्चा बच्चा सोच्नुपर्छ, आफ्नो बच्चा हो। र ठिकै छ, हामीले त अब के त्यो पुरानो कुरा अब भूतकाल भन्छ त्यसलाई, भूतकाललाई साइड लाएर अब भविष्यकालमा फेरि आउन भन्न चाहन्छु। फेरि भेना र दिदीको फेरि जीवन मिलन होस्, जीवनशैली राम्रो होस् होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
मिलन होस्। त्यही त। अब तपाईँको बहिनी आउँछ जस्तो छ,
मलाई चाहिँ जहाँसम्म लाग्छ चाहिँ अब एकचोटि गइसक्यो, मलाई चाहिँ
चान्स दिन्छ भने आउँछु कि भन्ने हो कि?
अब त्योभन्दा हामी चान्स दिइहाल्छ नि, हामी त आउनुको लागि त हामीले जहिले स्वागत गर्छ नि, मन्दिरको ढोका जहिले पनि खुल्ला हुन्छ भने जस्तै हो क्या हाम्रो।
फेरि अब त्यहाँ गएर दुःख पाएर माइती दुःख पायो भनेर त्यसलाई कुटपिट गऱ्यो भने तपाईँ अनि कहाँ हेर्ने फेरि त्यसो भए होइन, हो कि भने त?
हजुर, त्यही त हो नि,
अब अहिले त जे भयो भने त उसले स्वीकार्छु भन्यो भने त केही गर्यो भने त तपाईँ त्यो हुनुहुन्छ नि त माइती भिडियोमै अब स्वीकारेपछि त।
त्यही त उहाँले त भेनाले त अब के त्यही त केही कुरामा नि मलाई जहाँसम्म लाग्छ कमी कमजोरी त राखेको छैन जस्तो लाग्छ मलाई। उसले जे भन्छ त्यही कि मलाई जहाँसम्म लाग्छ भेना अलिक सोझो भएर नि भ्यास पनि लाग्यो मलाई चाहिँ होइन।
त्यही त सोझो हो, ट्र्याक्टर पनि बाङ्गो, ट्र्याक्टर बाङ्गो कुदाउनु पर्छ तपाईँको।
सोध्यो
ड्राइभरै हो, खाँटी ड्राइभर हो।
लाइसेन्स छैन,
फेरि पुलिसले फेरि सुन्दा फेरि पक्रियो भने। ल, ठिकै छ है।
हस्।
दर्शकवृन्द, यति नै गर्नुहोस्। यहाँ चाहिँ ऋतु मगरसँग सम्बन्ध चाहिँ भिडियो पुगेको छ है त। तपाईँले देश विदेशमा छरिनु हुने सम्पूर्ण नेपालीजनलाई अनुरोध र आग्रह छ कि सानो बच्चाको मायाले गर्दा पनि तपाईँले प्लिज भनिदिनु होला कहाँ छ। यदि तपाईँले देख्नुभयो भने, यो फोटो देख्नुभयो भने पनि हामीलाई कल गर्नु होला है त।
Jungle.